सङ्गीतमा पनि स्वर, भाषामा पनि स्वर। सङ्गीतमा सा रे ग म प ध नि यिनीहरूको छुट्टा छुट्टै नाम छन्। सबै नाम मलाई आउँदैन, म आए पनि भन्दिनँ, किनभने मेरो विषय होइन त्यो सङ्गीत। तर सङ्गीत र भाषा दुईटै भगवती सरस्वतीका स्वरूप हुन्। सङ्गीतात्मक छन् हाम्रा वर्णहरू, हाम्रा अक्षरहरू सङ्गीतात्मक छन्। सङ्गीत के हो? सङ्गीत त्यो जसले आनन्द दिन्छ, परम आनन्द दिन्छ। आनन्दो ब्रह्मेति व्यजानात् रसो वै सः। त्यसैले हाम्रा भगवान मुरली धारण गर्छन्, मुरलीधर। हाम्रा भगवान डमरू बजाउँछन्। हाम्री भगवती वीणा लिएर हिँड्छिन्, हाम्रा भगवान शङ्ख बजाउँछन्। सङ्गीत सङ्गीत सङ्गीतकार हुन्। नाच्छन् हाम्रा भगवान, गाउँछन् हाम्रा भगवान, रमाउँछन् हाम्रा भगवान। किन होला? सरस्वतीले वीणा पुस्तक धारिणी, वीणा र पुस्तक सँगसँगै धारण गरेकी छन्। स्वर सा रे ग म प ध नि पनि स्वर, अदेखि अहसम्म पनि स्वर। यी आफ्नो राज्य आफै गर्छन्, यी कसैको अधीनमा छैनन्। स्वरवर्ण फोक्सामा भरिएको सास छौन्जेल उच्चारण गर्न सकिने वर्णहरू हुन्। रि रि र रि रिमा, रिमा र रिमा ल थपिएको अलि भिन्नै छन् यिनीहरूको। यिनीहरूको विशेषता अर्कै छ। म एकछिनपछि भन्छु। अहिले रि रि र रि रि वर्ण भएनन् भने सृष्टि हुँदैन। नेपाली भाषाको पहिलो पत्रिका माधवी, प्रत्येक पूर्णिमामा छापिने माधवी पत्रिकामा मङ्गलाचरण रि रि र रि रि यी चार वर्णलाई प्रणाम गरेर आरम्भ गरिएको छ। मङ्गलाचरणमै रि रि र रि रि, रि रि सरस्वती, रि रि सावित्री। नन्दिकेश्वर काशिकादेखि विभिन्न तन्त्रशास्त्रहरूमा यी वर्णको यति धेरै महत्त्वपूर्ण चर्चा गरिएको छ, यति महिमा गाइएको छ भनी साध्य छैन। पुराणमा जानुहोस् त्यस्तै महिमा पाउनुहुन्छ, वेदमा जानुहोस् त्यस्तै महिमा पाउनुहुन्छ। रि रि र रि रि वर्ण बिना सृष्टि हुनै सक्दैन। सृष्टिकर्ता वर्ण हुन्। रि रिमा र जस्तो रि रिमा ल, किनभने र बन्ने नै रिबाट हो, ल बन्ने नै रिबाट हो। यण सन्धि हुँदाखेरि थाहा पाउनुहुन्छ। यी चारवटा रि रि र रि रिलाई अहिले हामीले बाहिर राख्नुहोस्, छुट्टै दिन पढाए पनि हुन्छ, तर पढाउनै पर्छ। ओ उ पछाडि रि रि र रि रि भनेर पढाउनै पर्छ। अहिले पनि भाका हालेर पढाउनुहोस्। बाह्रखरीमा रि रि र रि रि पर्दैनन्। बाह्रखरीमा 12 अक्षरी अ आ ए इ ओ ओ ए I O औ अम अह यी 12 अक्षर। बैखरीबाट बाह्रखरी भएको होइन, द्वादशाक्षरी। द्वादश भनेको 12, 12 अक्षरको भएर बाह्रखरी। बाह्रखरीको चर्चा छुट्टै सन्दर्भमा पनि गरौँला। यहाँ बाह्रखरीको जान्नुपर्ने हुन्छ। अ ह्रस्व, आ दीर्घ। आ बनाउनलाई अ पछाडि जुन आयो यो लौरो, यो अको जुन लौरो देख्नु भएको छ, यो लौरो, यो अको लौरो जुन हो नि, यो हरियो अक्षरमा मैले लेखेको छु, यो लौरो पनि अ हो। यो बाह्रखरीमा यो अ व्यञ्जन वर्णलाई बोक्दाखेरि यस्तो रूप हुन्छ, बाह्रखरी मात्रा। बाह्रखरी मात्रा भनेर भन्ने सुन्नुभएको छ नि, बाह्रखरी। यो अ हो, यो अन्डको अ, अन्ड र दण्ड मिसिएको अ, यो दण्ड मात्रै भएको अ। दुईटा अ भएर आ बन्छ। अ ह्रस्व एक मात्राको, आ दीर्घ दुई मात्राको। किन दुई मात्राको? दुईटा अ भएर आ बन्ने हो। एउटा अ यस्तो है, अनारको अ, अर्को दण्ड जस्तो अ, दुईटा अ मिलेर आ बन्ने हो। त्यस्तै गरी यो इ हेर्नुहोस् न, ह्रस्व इ, यस्तो इ छ। अनि यो बाह्रखरीको इकार छ नि, बाह्रखरीमा कि लेख्दाखेरि, किताब लेख्दाखेरि तपाईँहरूले देख्नु भएको छ नि, यो हो त्यो इकारको त्यो तलको दण्ड चाहिएन, दण्ड यो ईमा आफैमा छ, अनि यो दण्ड चाहिएन। अनि दीर्घ ई दुईटा बनाउनलाई यो माथिको छ नि, यी माथिको यो भएर जोडिएर दुईटा ई भएर दीर्घ ई, ह्रस्व ई एउटा ई, दीर्घ ई दुईटा ई, एउटा ई ए इनारको ई भयो, अर्को किताबको की बनाउँदाखेरिको इकार, दुईटा ई जोडिएर दीर्घ ई, ह्रस्व ई एक मात्राको, दीर्घ ई दुई मात्राको। यसै गरी यो ह्रस्व उ हैन, यो उ हेर्नु भएको छ नि, देख्नु भएको छ हैन? हो, यो ह्रस्व उ, उखुको उ, ह्रस्व उ हैन। अनि उडुस लेख्दाखेरि पनि यही उ हो, उपिया लेख्दा पनि यही उ हो हैन, उषा लेख्दाखेरि पनि यही उ हो। अनि यो उ भयो उकार, यो कुकुर लेख्दाखेरि, रूप लेख्दाखेरि, हुप लेख्दाखेरि जे जे पनि उकार हो नि, उकार भन्छौँ नि हामीले, कका कि कि कुकु भन्दा अघिल्लो कु हो, त्यो कु बनाउँदाखेरिको उ लगेर जोड्नुहोस्, दुईटा उ जोड्नुहोस्, यो उ यो उकार दुईटा जोडेपछि दीर्घ उ, दीर्घ उ भनेको दुईटा उ, ह्रस्व उ एउटा उ, दीर्घ उ दुईटा उ, एउटा उ स्वरको, अर्को बाह्रखरी मात्राको। व्यञ्जनलाई छुँदाखेरि यो स्वरवर्ण अर्कै हुन्छ। अङ्ग्रेजीमा एउटा उखान छ नि, हुन त म अङ्ग्रेजी जान्दिनँ, अङ्ग्रेजी जाने पनि म नेपालीहरूसँग सकेसम्म नेपालीमै बोल्छु, तर पनि कहिलेकाहीँ बाध्यता हुन्छ, अङ्ग्रेजी पनि सम्झनुपर्छ। Beauty is see but not to touch. सुन्दरीलाई हेर तर नछौ, सुन्दरीलाई हेर्नु तर नछुनु। यी स्वरवर्णहरू पुरुष, स्वरवर्णहरू पुरुष अनि व्यञ्जन वर्णहरू प्रकृति। स्त्री स्वर पुरुष, व्यञ्जन स्त्री। पुरुषले स्त्रीमा प्रति आसक्त भएपछि के हुँदो रहेछ भने ब्युटी is C, हेरेर बस्नु पर्ने, टच गरेर छोयो नि, सुन्दरीलाई हेर तर नछौ, तर छुन गएको हुनाले यिनीहरूको रूप अर्कै भयो। अन्डा हराएर दण्ड मात्रै बाँकी रह्यो, यीको अर्कै रूप भयो, ओको अर्कै रूप भयो, यसरी रूप परिवर्तन। त्यसले यो ऊ र अनि उकार जुन कुकुर लेख्दाखेरि, कुखुरा लेख्दाखेरि जुन उकार हो, त्यो उकार दुईटा ऊ जोडेपछि दीर्घ ऊ हुन्छ। दीर्घ ऊ भनेको दुईटा ऊ हो। दीर्घ री भनेको त्यसै गरी दुईटा री, दीर्घ री भनेको दुईटा री। ए भन्ने पनि यहाँ दुईटा छ, एउटा अ र इ मिलेर ए बन्छ। त्यो गुणसन्धि पढ्दाखेरि थाहा पाउनुहुन्छ। अ अथवा आ र इ अथवा इ दीर्घ इ मिलेर ए बन्ने हुनाले एमा दुईटा स्वर छ, यो दीर्घ हो, ए पनि दीर्घ, ऐ पनि दीर्घ। ऐमा त दुईटा ए छ, एउटा एकार हेर्नुहोस् न, ए ए ए को यो टुप्पी छ नि, यो टुप्पी गएर ऐ वाइ माथि गएर बस्छ, दुईटा ए मिलेर ऐ हुन्छ। त्यसो भएर हिन्दीमा उच्चारण गर्दा ऐ नभनेर ए ए भन्छन्, दुईटा ए भन्छन्। हामी सुन्दाखेरि ए भनेर सुन्ने हुन्छ, होइन दुईचोटि भन्छन्। ऐन कानुन भन्छौँ हामी, हाम्रो छुट्टै उच्चारण छ, उनीहरू एएन कानुन। अहिले हाम्रा चाहिँ एफएम चलाउने गुरुबाहरू एन कानुन हो, एन कानुन होइन, एएन कानुन हिन्दीमा, हाम्रो नेपालीमा होइन। हाम्रो नेपालीमा ऐन कानुन, नेपालीमा ऐन कानुन, नेपालीमा ऐन कानुन। यसको उच्चारण हामी छुट्टै पाठमा फेरि गर्छौँ। या ऐमा दुईटा ए छ, माथि एउटा ए, यो हेर्नुहोस् न टुपी, एक लेख्दाखेरि टुपी छैन, यो ए नै टुपी हो। केक लेख्दाखेरि टुपी हुन्छ हो कि होइन? हो, त्यही टुपी गएर ऐमा दुईटा ए भएर ऐ भयो। ए बढ्यो, वृद्धि भनेको बढ्नु, ए बढेर दुईटा ए भयो अनि ऐ बन्यो। यो वृद्धि सन्धिले बन्ने कुरा हो यो। ओ यस्तै गरी हेर्नुहोस्, ओ ओमा यो ओकारको माथिल्लो टुपी थपिदिनुहोस्, औ हुन्छ, दुईटा ओ भएर औ। ओ कसरी हुन्छ? यो दीर्घ हो, ओ पनि अ अथवा आ अनि ह्रस्व ओ अथवा दीर्घ ओ मिसिएर ओ बन्छ, दुईटा स्वर मिसिएर ओ भन्छ, यसरी ओ दीर्घ हो। अनि औ भनेको दुईटा ओ हो। त्यसो भएर हिन्दीमा गौरी भन्नु पर्यो, गौरी भन्छन्, दुईचोटि ओ भनेर।
गौरी भनेर चाहिँ गो ओरी, गो भनिकन ओरी, गो भनेर ओ भन्छ नि, ओरी, गो ओरी, गो ओरी, गोरी होइन, गो ओरी। हाम्रो त गौरी गोरी छ है, यस्तो छ। दुईटा ओ मिलेर औ बन्यो, दुईटा अ मिलेर आ बन्यो, दुईटा इ मिलेर दीर्घ इ बन्यो, दुईटा उ मिलेर दीर्घ उ बन्यो, दुईटा री बनेर दीर्घ री बन्यो, दुईटा री बनेर मिलेर दीर्घ री बन्यो, अ र इ मिलेर ए बन्यो, दुईटा ए मिलेर ऐ बन्यो, अनि अ र उ मिलेर ओ बन्यो, दुईटा ओ मिलेर औ बन्यो, दुईटा ओ, ओ को वृद्धि भएर औ भयो, बढेर औ है। अब अम आह मात्रै होइन, आम आहा इम इ उम ओहो एम ए ओम ओहो औम ओहो, यसो सबै पढाउनुपर्छ। औम अह मात्रै होइन। त्यसो भएर 14वटा स्वर हुन्। सामान्यता पढाउने भने चाहिँ होइन, तन्त्रमा 16वटै स्वर हुन्। 16वटा स्वर नभइकन तन्त्र पुरा हुँदैन। तन्त्र नेपाली संस्कृति हो। तन्त्र बिना सृष्टि नै हुँदैन। सृष्टिकर्ता हाम्रा वर्णहरू हुन्। अब कसरी पढ्ने? एकदमै आफ्नो सुरले, यिनीहरू कसैको भर पर्दैनन्। फोक्सामा रहेको सास चौन्जेल पुरा भएर बोल्न सकिन्छ स्वरवर्णलाई। अ आ इ ई ओ उ री री ली ली ए ऐ ओ औ अम अह, अ आ इ ई उ ऊ री री ली ली ए ऐ ओ औ अम अह, यसरी सिकाउने। अ आ इ ई ओ उ री री ली ली ए ऐ ओ औ अम अह, री री ली ली री री ली ली पनि पढाउनुपर्छ। किन पढाउनुपर्छ? हाम्रो भाषासँग संस्कृति जोडिएको छ, तन्त्र संस्कृति जोडिएको छ। सनातन धर्म, वैदिक अवैदिक सबै सनातन। यति धेरै महत्त्व छ तन्त्रशास्त्रको भनी साध्यै छैन। तन्त्र बिना सृष्टि नै हुन सक्दैन। पुरा यहाँ सास छौन्जेल, फोक्सामा भएको सास छौन्जेल पुरा समय उच्चारण हुन्छ। अ आ ए ओ औ, पुरा समय सास छौन्जेल तपाईँहरूले उच्चारण गर्न सक्छ। ओ सास छौन्जेल स्वयं राजन्ते इति स्वरः, अरू कसैको भर पर्दैनन्, आफै आफ्नो शासन गर्छन्, आफै आफ्नो भरमा उच्चारण हुन्छन्। फोक्सामा सास चौन्जेल पुरा समय उच्चारण हुन्छन्, यसकारण स्वरवर्ण भनिन्छन्। स्वरवर्णको उच्चारण गर्नुहोस्। अ एउटा अ, आ दुईटा अ, ह्रस्व इ एउटा ए, दीर्घ इ दुईटा ए, ह्रस्व उ एउटा उ, दीर्घ उ दुईटा उ, री ह्रस्व री एउटा री, दीर्घ री दुईटा री, एमा दुईटा स्वर छ अ र इ, ऐमा दुईटा ए, अनि ओमा दुईटा स्वर अ र उ, औमा दुईटा ओ है। यसरी हेर्नुहोस्, ह्रस्व एक मात्राको, दीर्घ दुई मात्राको, अ आ इ ई उ ऊ री री ली ली ए ऐ ओ औ अं अ आ इ ई ओ उ री री ली ली ए ऐ ओ औ अं अह अह अह। यसरी रमाइलो गर्नुहोस्। यो री संस्कृतबाट आएका शब्दमा मात्रै प्रयोग हुन्छ, त्यो सत्य हो। यो री जहाँ लाग्यो, ऋषि, ऋण, ऋण चाहिँ नलागोस् है, री लागोस् ऋण नलागोस्, त्यो ऋणमा पनि यही री हो है। अनि संस्कृतमा मात्रै यो दीर्घ री र ऋ री यी चाहिँ हाम्रो संस्कृतिसँग सम्बन्धित यी सृष्टि गर्ने अक्षरहरू। री री सरस्वती, री री सावित्री। माधवी पत्रिकामा मङ्गलाचरण गर्दाखेरि री री र री री वर्णलाई नै भगवतीका स्वरूपमा आराधना गरिएको छ। यी भगवती नै हुन्, सरस्वती, महासरस्वती र सावित्री यिनै अक्षरहरू हुन्। यिनैले सृष्टि गर्छन्। सृष्टिकर्तालाई हटाइयो भने के हुन्छ? री भएन भने र बन्दैन, री भएन भने ल बन्दैन। अनि हाम्रो चाहिँ तीन पुस्ता चाहिने, बाजेको नाम, बाबुको नाम होइन, पितामह, अझ प्रपितामह भनेर बुढा बाजेदेखि प्रपितामह, वृद्ध प्रपितामह भन्ने पनि छ अझै, वृद्ध प्रपितामह, प्रपितामह, पितामह, पिता, ए यति ल्याउनु पर्ने। अनि हाम्रो अक्षरको चाहिँदैन। रको पुर्खा हो री, लको पुर्खा हो री। र कहाँबाट आयो? रीबाट। ल कहाँबाट आयो? रीबाट। त्यो पुर्खा चिनाउनु पनि चाहिन्छ। त्यसो भए छोरो जन्मेपछि बाउ मार्नु पाइन्छ? छोरो जन्मिने बित्तिकै बाउ मर्नुपर्छ भन्ने हुन्छ? हुँदैन। री री र री री पनि पढाउनै पर्छ, पढाउनै पर्छ, पढाउनै पर्छ। यदि यी चारवटा पुस्तक पढाइएको रहेनछ भने ती पुस्तक जलाउने काम म सार्वजनिक थलमा गर्नेछु, किनभने सम्मानित सर्वोच्च अदालतले पनि मलाई त्यो बल दिएको छ। म भनेको को? तपाईँहरूको दास, तपाईँहरूको सेवक, तपाईँहरू परमात्मा, म आत्मा। मैले यो चुनौती दिएको छु नेपाल सरकारका सबै निकायमा यो सर्वोच्च अदालतको निर्णयलाई, फैसलालाई, त्यसको मर्मलाई बुझेर काम गर्नुहोस्। री री र री री वर्ण अनिवार्य चिनाउनै पर्छ, अनिवार्य चिनाउनै पर्छ। र कहाँबाट बन्यो? रीबाट। ल कहाँबाट बन्यो? रीबाट। त्यसको लागि पनि चाहियो। यी सावित्री र सरस्वतीका वाचक हुन्। री री सरस्वती, री री सावित्री। यसकारण पनि यो 16वटा वर्ण चाहिन्छ, नभई हुँदैन। भएन भने सृष्टि अधुरो हुन्छ। भगवान शिवको शरीर बनाएका छन् यी अक्षरहरूले, भगवान ब्रह्माको शरीर बनाएका छन्, सम्पूर्ण विश्व ब्रह्माण्ड बनाएका छन् यी अक्षरहरूले, हामीलाई जन्माएका छन् यी अक्षरहरूले। हटाउन हुन्छ जन्माउनेलाई? हुँदैन। त्यसैले अदेखि अहसम्म पढाउनुपर्छ। तर अम अह मात्रै होइन, आम आह, इम इहि, ओम ओहो, एम ए I'm आइ, ओम ओहो, औम अहो, यसरी गर्दै जानुपर्छ। आजलाई बिदा भएँ। धन्यवाद, नमस्कार।